सम्मान्य सभामुख महोदय, हाम्रो अथक प्रयासको बावजुद कृषकको माग अनुसार सबै बालीका लागि सबै सिजनमा उच्चतम मात्रामा अनुदानको मल पुर्याउन नसकेको सत्य हो। तर सत्य के पनि हो भन्दा मन्त्रालयलाई प्राप्त बजेटबाट जति मल ल्याउन सकिन्थ्यो त्यो हामीले ल्याएका छौँ। तर प्रमुख खाद्यान्न बालीहरू धान, मकै, गहुँलाई आवश्यक पर्ने उचित मात्रामा उपलब्ध भए पनि त्यसले किसानको माग पुरा गर्न सकेका छैनौँ।
प्रधानमन्त्रीज्यूको निर्देशन छ, हामी 3 दिन पछाडि बसौँ र अनि एउटा निष्कर्षमा पुगौँ। अहिले मलमा आएका जुन समस्याहरू छन्, खासै ठुलो समस्या त छैन, तर यो समस्याको समाधान कुन ढङ्गबाट सधैँका लागि व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा छलफल चाहिँ भयो। छलफल निष्कर्षमा चाहिँ 3 दिनपछि।
मलको समस्या सधैँका लागि समाधान खोज्न सरकार अघि बढिसक्यो। यो भनाई र बजेट अभावका कारण मागको आधा कम मल आयात गर्ने अवस्था छ। यो भनाई कृषि मन्त्रीका हुन्। कृषि मन्त्रालयको नेतृत्व गरेका मन्त्रीले यस्तो अभिव्यक्ति दिनुले नै के संकेत गर्छ भने मलको हाहाकार निश्चित छ। मलको हाहाकार हुने निश्चित भए पनि प्रधानमन्त्री केपी ओलीले सार्वजनिक आलोचनाबाट बच्नका निम्ति एउटा अस्त्रको प्रयोग गरे। आफ्नो सामाजिक सञ्जालबाट मलको मौजदातदेखि विभिन्न कुराको जानकारी छरपष्ट पारे। मलको हाहाकार हुने निश्चित भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक आलोचनाबाट बच्न मलको मौजदात तत्कालका लागि 28,824 मेट्रिक टन रहेको भनेका छन् भने 1,40,504 मेट्रिक टन मल आउने क्रममा रहेको कृषि मन्त्रालयलाई उद्धृत गर्दै दावी गरेका छन्। यति मात्र नभई उनले मलको विवरण समेत पोस्ट गरे। मलबारेको यस्तो जानकारी पछि पनि किसानले मल भने पाएनन्। मल अभाव बजारमा देखिएकै बेला प्रधानमन्त्री ओलीले मौजदात रहे पनि अभावको गुनासो आएको भन्दै बैठक राखे, जसमा उनले 3 बुँदामा छलफलको विषय राखेका छन्। ती यस्ता छन्। 1. रासायनिक मलको वितरण चुस्त बनाउन नयाँ ढाँचासहितको ठोस योजना। 2. कम्पोस्ट र अर्ग्यानिक मलको उत्पादन र प्रयोगका लागि राष्ट्रिय अभियान सञ्चालन तथा यसमा अनुदान नीतिको प्रस्ताव ल्याउन। र 3. माटोको उर्वरता बचाउने खालको रासायनिक मल कारखाना नेपालमै खोल्न अध्ययनको खाका ल्याउन। यति भए मलको अभाव नहुने भनेका ओलीले दिएको निर्देशनले काम गर्ला त? निर्देशन अघि प्रधानमन्त्रीले बैठकमा झोक पोखे। मल चाहियो भन्दै कड्किएका ओलीले मल किन आउँदैन भन्दै प्रश्न गरे।
मलाई धेरै कुरा भन्दा पनि मल चाहियो क्या यहाँ।
अब कसरी आपूर्ति गर्ने भन्ने बताउनु।
अरू कुरा भन्दा पनि मलाई मल चाहियो। अनि तपाईँहरूको संस्था छ, के भएर मल आउँदैन त? मैले गत वर्ष म प्रधानमन्त्री हुने बित्तिकै आइन्दा के के व्यवस्था गर्नुपर्छ गरौँ, मलको आपूर्तिमा कुनै कमी नहोस् भनेर मैले स्पष्ट रूपमा निर्देशन गरेको हो।
प्रधानमन्त्रीको निर्देशन र रासायनिक मलबारेको सवालमा उद्योग मन्त्री वितरण प्रणालीमा समस्या रहेको स्वीकार गर्छन्।
अहिलेको खास गरी रासायनिक मलको उपलब्धता आपूर्तिको विषयलाई लिएर छलफल भएको छ। यथेष्ट मात्रामा आज जति रासायनिक मल हुनुपर्ने हो त्यो किन हुन सकेन भनेर प्रधानमन्त्रीले अत्यन्त गम्भीरतापूर्वक चासो राख्नुभएको छ। यद्यपि अहिले पनि रासायनिक मल उपलब्ध छ, आयात पनि भइरहेको छ र त्यसलाई वितरण जसरी हुनुपर्ने त्यो रूपमा पनि हुन सकेन।
बजारमा पर्याप्त मल रहेको दावी प्रधानमन्त्री ओली र उद्योग मन्त्रीको अभिव्यक्तिले नै प्रश्न पारेका बेला नेपालमा मल कारखाना स्थापनाको बहस समेत हुने गरेको छ। तर व्यावहारिक रूपमा यस्ता विषयको कार्ययोजना भन्दा पनि समस्यालाई अन्यत्रै सार्नका निम्ति प्रयोग हुने देखिनाले पनि किसानले मल पाउने सम्भावना सत्ता र शक्तिसँगको साझेदारीमै निर्भर हुनुपर्ने स्थिति रोकिन सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।